बिहानीको यस दैनिक वचन अध्ययनमा तपाईलाई आज फेरि स्वागत छ। बितेका दिनहरूमा हामीले भजनसङ्ग्रह 48लाई अध्ययन गरिरहेका थियौँ। आज फेरि हामी भजनसङ्ग्रह 48को 11 देखि 14को पदलाई हामी आज अध्ययन गर्नेछौँ। आउनुहोस् पहिला यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
सियोन पर्वत हर्षित हुन्छ, यहूदाका गाउँहरू तपाईंका न्यायको कारण रमाउँदछन्। सियोनको चारैतिर हिँड र त्यसको परिक्रमा गर, त्यहाँका धरहराहरू गण, त्यहाँका पर्खालहरूलाई ध्यानसाथ हेर, त्यसका किल्लाहरू राम्ररी हेर र तिमीले पछि आउने पुस्तालाई बताउन सक। किनकि यी नै परमेश्वर हाम्रा सदा सर्वदाका परमेश्वर हुनुहुन्छ, उहाँ नै अनन्तकालसम्म हाम्रा अगुवा हुनुहुनेछ।
आमेन। अब जुन भाग आज हामी हेर्न जाँदैछौँ, हामीले बितेको भागमा हेरेका थियौँ कि कसरी परमेश्वरले आफ्नो मण्डलीलाई हरेक खतराबाट जोगाउनुहुन्छ। हामी सियोनको बारेमा हेरिरहेका थियौँ। अब अगाडि जब परमेश्वरले आफ्नो सियोन नगरलाई यानि मण्डलीलाई खतराबाट बचाउनुहुन्छ, अब अगाडि यो घटना यहाँ छ। आजको यो भाग आनन्दले भरिएको छ। जसरी हामीले पद 11 भन्यौँ कि सियोन पर्वत हर्षित हुन्छ, यहूदाका गाउँहरू तपाईँका न्यायको कारण रमाउँदछन्। यानि परमेश्वरले आफ्ना मानिसहरूको पक्षमा धर्ममय तरिकाले काम गर्नुभयो, शत्रुहरूलाई हराउनुभयो र आफ्नो करारको वचनअनुसार छुटकारा दिनुभयो। यसको नतिजा छोटो समयको खुसी होइन, तर सधैँ रहिरहने गहिरो आनन्द हो। यो आनन्द यरूशलेममा मात्र सीमित भएन, यो यहूदाका सबै सहरहरूमा फैलियो। परमेश्वरका मानिसहरूसँग जोडिएका सबैले त्यो छुटकाराको उत्सवमा भाग लिए। हामी आजको मण्डलीका लागि यो कति ठुलो प्रोत्साहन हो। जब परमेश्वरले आफ्नो मानिसहरूको रक्षा गर्नुहुन्छ, जब उहाँले हामीलाई कष्टबाट छुटकारा दिनुहुन्छ, हाम्रो विरुद्धमा आएका आरोपहरूलाई खत्म गराउनुहुन्छ, हाम्रो न्याय गर्नुहुन्छ, त्यस कुराले कहिले पनि बगेर नजाने, नढल्ने आनन्द उत्पन्न गर्छ। र यो आनन्द साझा आनन्द हो, जसले हामीलाई विभिन्न मण्डलीहरू, सहरहरू र पुस्ताहरूको माझमा हामीलाई जोड्दछ। मण्डलीले जति विरोधको सामना गरे पनि परमेश्वरका धार्मिक कामहरू हामीप्रति उस्तै रहन्छन्। उहाँ आफ्ना मानिसहरूलाई छुटकारा दिनुहुन्छ र त्यो छुटकाराले हाम्रो हृदयहरूलाई आनन्दले भरिदिन्छ। अनि अगाडि पद 12 र 13 एउटा राम्रो निम्तो हामीलाई दिएको छ। हामी त्यसमा देख्छौँ कि सियोनको चारैतिर हिँड र परिक्रमा गर भनेर भनिएको छ। यानि खतरा सकिएपछि परमेश्वरका मानिसहरूलाई त्यो पर्खाल बाहिर निस्केर सहरलाई ध्यानले हेर्न भनिएको छ। तिनीहरूले पर्खालमा कुनै प्वाल भएको, पर्खालका ती खाम्बाहरू भत्किएको वा ढोकाहरू कमजोर भएको देख्ने छैनन्। सबै कुरा मजबुत र सुन्दर छ। शत्रुको आक्रमणले त्यसलाई छुन पनि सकेन। ती ठाउँका ती खाँबाहरू, पिल्लरहरू गर्वका साथ उभिएका छन्। पर्खालहरूमा कुनै खरोच पनि छैन र राजाका महलहरू सुरक्षित छन्। यो किन महत्त्वपूर्ण छ? किनभने सहरको साँचो मजबुती र सुन्दरता ढुङ्गा र माटोमा होइन, परमेश्वर आफैमा छ। उहाँ नै साँचो रक्षा र महिमा हुनुहुन्छ। प्रत्येक अटल पिल्लर यानि खाँबो र मजबुत पर्खालले गवाही दिन्छ कि परमेश्वरले हामीलाई जोगाउनु भयो भनेर। प्रिय मण्डली, हामीसँग आज पनि यही विशेष अधिकार छ। हामीलाई जीवित परमेश्वरको मण्डलीलाई नयाँ आँखाले हेर्न निम्तो दिएको छ। बारम्बार हेर्दा हेर्दै हामीले यसलाई साधारण ठान्न सक्छौँ, तर परमेश्वर हामीलाई बाइबलका पानाहरूमा सियोनको वरिपरि घुम्न भनेर भन्नुहुन्छ र मण्डली परमेश्वरको हृदयमा कति विशेष छ भनी देख्नुहुन्छ। एफिसीको पुस्तक 6:14-18 दिएको ती आत्मिक हतियारहरूलाई विचार गर्नुहोस् न। सत्यको पटुका, धार्मिकताको त्यो झिलम, शान्तिको सुसमाचारको जुत्ता, विश्वासको ढाल, मुक्तिको टोप, परमेश्वरको वचनको तलवार र प्रार्थना। तिनीहरूलाई ध्यानले गर्नुहोस्। सबै ठाउँमा छन् कि छैनन्? ती मजबुत छन्, किनकि परमेश्वर आफैले आफ्ना मानिसहरूलाई सुसज्जित गर्नुहुन्छ र रक्षा गर्नुहुन्छ। मण्डलीका ती पर्खालहरूलाई विचार गर्नुहोस्। मण्डलीको शिक्षा, आराधना, सहभागिता, सेवकाईका ती अटल सत्यहरू, ती अटल छन् किनकि ख्रीष्टले आफ्नो मण्डली बनाउनुहुन्छ र रक्षा गर्नुहुन्छ र पातालका ढोकाहरूले यसलाई जित्न सक्ने छैनन्।
त्यो मण्डलीका महलहरूलाई विचार गर्नुहोस्, राजाको बसोबास गर्ने ठाउँ। मण्डली त्यही हो जहाँ ख्रीष्ट राज गर्नुहुन्छ, जहाँ उहाँ आफ्ना मानिसहरूसँग भेट्नुहुन्छ, जहाँ उहाँको उपस्थितिले यसलाई सधैँको निम्ति सुन्दर र सुरक्षित बनाउँछ। र यो सबै कुराले हाम्रो हृदयहरूलाई चलाउनुपर्छ ताकि हामीसँग अर्को पुस्तालाई भन्नका निम्ति जीवित र वास्तविक कुरा होस्। पद 13 को अन्त्यमा भनिएको छ नि, र तिमीले पछि आउने पुस्तालाई बताउन सक। हामीले मण्डलीको सुन्दरता निजी रूपमा मात्र प्रशंसा गर्ने होइन, हामीले आफ्नो छोराछोरीलाई, नयाँ विश्वासीहरूलाई, आउने पुस्तालाई उत्साहका साथ भन्नुपर्छ। इसरायलमा हामी देख्छौँ, इसरायलका ती आमा बुवाहरूले निस्तार चाडको बारेमा आफ्नो छोराछोरीको प्रश्नको जवाब दिनुपर्ने थियो। यर्दन नदीमा ती स्मृतिका ढुङ्गाहरू किन थिए भनेर भन्नुपर्ने थियो। हामी नयाँ नियममा पनि देख्छौँ, पावलले तिमोथीलाई सुम्पिएका धेरै कुराहरू छन्। यानि हामीले देखेको परमेश्वरको विश्वास योग्यताको घोषणा गर्नुपर्छ। जब हाम्रा छोराछोरीहरूले सोध्लान्, हामी किन यस्तै तरिकाले भेला भइरहन्छौँ, किन हामी शनिबार सङ्गति जाने, हामी किन यो गीतहरू गाउने, हामीले किन अरू जस्तो जीवन बिताउन नसक्ने भन्दाखेरि, प्रिय श्रोताहरू, प्रिय अभिभावकहरू, हाम्रा जवाबहरू चिसो कर्तव्यबाट होइन, तर सियोनको वरिपरि घुमेका ती पिल्लरहरूलाई, खाँबाहरूलाई गनेका र परमेश्वरको रक्षा गर्ने शक्तिबाट नयाँ आश्चर्यमा परेका हृदयबाट तपाईँको जवाब आएको होस्। ध्यान दिनुहोला, जुन उत्साह तपाईँभित्र छ त्यो उत्साह सरुवा रोग जस्तै हुनुपर्छ। यदि हामीले परमेश्वरको मण्डली जोगाउने र सुन्दर बनाउने परमेश्वरको बारेमा आश्चर्यका साथ बोल्यौँ भने अर्को पुस्ताले पनि आफै जाँच्न चाहनेछन् र एउटा नयाँ उत्साही पुस्ता बन्नेछन्। र भजनको अन्त्य सबैभन्दा बलियो प्रोत्साहनका साथ हुन्छ। पद 14 म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। लेखेको छ, किनकि यी नै परमेश्वर हाम्रा सदा सर्वदाका परमेश्वर हुनुहुन्छ, उहाँ नै अनन्तकालसम्म हाम्रा अगुवा हुनुहुनेछ। प्रभु येशूले पनि त भन्नुभयो नि, हेर म तिमीहरूसँग जगतको अन्त्यसम्म छु। मण्डली कमजोर वा अस्थायी योजना होइन, यो अनन्त परमेश्वरको बसोबासको ठाउँ हो। यस विरुद्धका सबै आक्रमण असफल हुनेछन्। यसका लागि दिएका सबै वचनहरू कायम रहनेछन्। उहाँले हामीलाई डोर्याउनुहुनेछ, जोगाउनुहुनेछ र मृत्युबाट पनि सुरक्षित घर लैजानुहुनेछ। त्यसैले आजको बिहानी प्रिय मण्डली, हिम्मत गर्नुहोस्। तपाईँको परमेश्वर सदा सर्वदा तपाईँकै हुनुहुन्छ। उहाँको धर्ममय छुटकारामा आनन्द मनाउनुहोस्। उहाँको मण्डलीलाई खुला आँखा र जागृत हृदयले वरिपरि घुम्नुहोस्। त्यसका खाँबाहरू गन्नुहोस्, त्यसको मजबुतीलाई विचार गर्नुहोस् र अर्को पुस्तालाई भन्नुहोस्, यो परमेश्वर तिमीहरूप्रति पनि विश्वासयोग्य हुनुहुन्छ। उहाँ हाम्रा परमेश्वर सदा सर्वदा हुनुहुन्छ र उहाँ नै कहिल्यै नहराउने नडिग्ने आनन्दको सबैभन्दा ठुलो कारण हुनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता, तपाईँलाई हामी धन्यवाद गर्दछौँ। तपाईँ हामी अयोग्यहरूलाई, हामी बरालिएका, हामी हराएका, हामी तुच्छहरूलाई प्रभु तपाईँले यति प्रेम गर्नुभयो, स्वर्गको सिंहासन छोडी आउनुभयो। पिता, तपाईँले एउटा ठुलो योजना साथ आफ्नो मण्डलीलाई चुन्नुभयो संसारबाट र आफ्नो उद्देश्य पुरा गर्दै हुनुहुन्छ। पिता, तपाईँको त्यही उद्देश्यमा बनिरहन हामी प्रत्येकलाई तपाईँले कृपा गर्नुहोस्। बेशक हामी विभिन्न ठाउँमा छरिएका छौँ, तपाईँको मण्डली आज देश दुनियाँभरि छ प्रभु, तर हामी आत्मामा सबै एक छौँ। तपाईँकै हातमा आफ्ना जीवनहरूलाई सुम्पन्छौँ। पवित्र आत्मा हामी प्रत्येकलाई सत्यमा डोर्याउनुहोस्। सबै कुरा तपाईँको हातमा सुम्पिँदै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। तपाईँहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, प्रेज the lord, Maranatha.